70 करोड कमिसनका लागि कुराकानी भएको अडियो सार्वजनिक भएपछि सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाले राजीनामा दिएका छन्। सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदका लागि स्विस एजेन्टसँग 70 करोड कमिसनका लागि कुराकानी भएको अडियो सार्वजनिक भएको थियो हिजो बेलुका। तपाईँलाई जानकारी गराउँ, यो सँगसँगै सञ्चार मन्त्रीले राजीनामा दिएका छन्। बास्कोटाले राजीनामा दिएको सभामुख अग्नि सापकोटाले पनि संसदमा जानकारी गराइसकेका छन्। संसदको बैठकमा प्रमुख विपक्षी काङ्ग्रेसले सञ्चार मन्त्री बास्कोटाको राजीनामा मागेको थियो। साथै सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदबारे मन्त्री परिषदमा समेत पटक पटक छलफल भएकाले यसको जिम्मा प्रधानमन्त्री लिनुपर्ने, यसलाई भ्रष्टाचारको विषय बनाउनु पर्ने उसको माग छ दर्शकवृन्द। र सभामुख सापकोटाले औपचारिक पत्र त आउने नै छ, मलाई अनौपचारिक रूपमा जानकारी भएअनुसार सम्बन्धित मन्त्री राजीनामा दिइसक्नु भएको छ भनेर उनले भनेका थिए। तपाईँलाई जानकारी गरौँ, गोकुल प्रसाद बास्कोटाको अडियो सार्वजनिक भएको थियो, जहाँ विशेष गरी तपाईँलाई जानकारी गराउँ उनले कर्मचारीहरूप्रति पनि निकै नै अपशब्द व्यक्त गरेका छन्। यस्तो कुरामा यी मुख कर्मचारीसँग लाग्यो भने यिनीहरूले हेप्छन्। अडियो संवादमा सेक्युरिटी प्रेसबारे मन्त्री बास्कोटाले कर्मचारीलाई सङ्केत गर्दै एजेन्टसँग कुराकानी गरेका छन्। दर्शकवृन्द, तपाईँलाई हामीले यहाँ छोटो अडियो पनि प्रस्तुत गर्दैछौँ।
स्विस एम्बेसी आउँछ होइन, त्यसमा चाहिँ उनीहरू आउने, स्विस एम्बेसीले बोलाएर आउने, तपाईँहरूले बोलाएर आउने होइन। सकेसम्म एमओयु गर्ने कि भन्ने हिसाबले गर्न लाग्छ।
आउँछन्।
उसले चाहिँ अब तपाईँहरूको चाहिँ यो कार्यक्रमको उसको बारेमा एम्बेसडरले चाहिँ छुट्टै छलफल गर्न चाहन्छ कि उसले।
ठिक छ,
अनि त्यो भएको हुनाले तपाईँले त्यति टाइम मिलाइदिनु पऱ्यो। अनि यो उसको लागि हामी आउट अफ ट्र्याक जाने कि तपाईँले भनेअनुसारै जाने त ल भन्नुहोस्।
मिलाउनु
कुरा चाहिँ मैले राखेको छु,
अब त्यस क्यापासिटीको कुरा
कुरा चाहिँ मैले राखेको छु उनीहरूलाई होइन।
उनीहरूले नर्मलमा 50 भने
त्यसमा नर्मलमा चार, यसको टोटल उसको चाहिँ पर्सेन्टेजमा आउने हो होइन।
उनीहरूले अब कति निकाल्छन् त्यो अब टोटल कति निस्किन्छ पहिला त्यो हेरौँ।
केही न केही त भइरहेछ होइन, तयार भएको छ, त्यही बेसमा जाने हो हामी त। अब मिसिन उनीहरूले ल्याउने त अर्कोले पनि त्यही मूल्य त त्योभन्दा अलिक बढी हाल्यो होला, उनीहरूको मूल्यभन्दा अलिक बढी हाल्यो होला, त्यति हो होइन। त्यसमा त त्यस केही छैन। अब बेस चाहिँ तपाईँहरूकै उसमा जाने हो हामी। त्यसो भए तपाईँले चाहिँ
मलाई सकेसम्म 25-27 अर्बमा यो टोटल सक्न पाए हुन्छ भन्ने लागेको छ। मान्नुहोस् 25 निस्क्यो भने कति गर्छ?
70 जति आउँदैन यो आउट अफ कन्ट्रोल उसमा नजाँदाखेरि 70को हाराहारीमा 60देखि 70को हाराहारी आउँछ।
27। तपाईँलाई के गर्छन्? तपाईँलाई छुट्टै गर्छ
टोटल 74 जति आउँछ भन्ने हाम्रो अनुमान छ।
74-75।
यसमा चाहिँ हामीले चाहिँ के भने 30-70% तपाईँहरूलाई दिने होइन, 30% हामी राख्ने। हामी हाम्रो एकदम ट्रान्सपेरेन्सी हुन्छ, त्यसमा केही छैन।
त्यसो भन्दा कस्तो हुन्छ, कति हुन्छ?
तपाईँहरूलाई 54-55 तपाईँहरूबाट आउने, 15-16 हामीबाट आउने। हामीले पनि त अब अलिअलि यताउता गर्नुपर्छ होइन। अब आउट अफ ट्र्याक जाने हो भने
त्यो त मिलाउनु परिहाल्छ नि, सबै भातीहरूलाई
त्यो तपाईँले गर्नुहोस् सबै।
म गरिदिन्न। एउटा के नगराउनुहोस् भने यी मुजी कर्मचारीहरूसित यस्तो कुरा मन्त्रीलाई आयो भने यिनीहरूले हेर्छन्।
अडियो संवादमा मन्त्री बास्कोटासँग कुरा गर्ने व्यक्ति स्विस कम्पनीको एजेन्ट हो भन्ने कुरा पनि बुझ्न सकिन्छ। तपाईँलाई जानकारी गराउँ, जुन अडियो थियो यो अडियो हिजो राति सार्वजनिक भएको थियो र यो अडियो सार्वजनिक भएपछि मन्त्री बास्कोटाको बारेमा थुप्रै कुराहरू आएका थिए। उनले राजीनामा दिनुपर्ने कुराहरू पनि उठिरहेका थिए र यसै बीचमा उनले राजीनामा दिएका छन्। दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, विशेष गरी यो प्रक्रियाबाट कुल 70 देखि 74 करोड कमिसन आउने र त्यसको 70% मन्त्रीलाई मिल्ने मिश्रले मन्त्रीलाई बुझाएका छन्। विशेष गरी अडियोमा र 54-55 करोड मन्त्रीको हात पर्ने पनि उनले बताएका छन्। मिश्रसँग मन्त्री बास्कोटाले कर्मचारीसँग कसले कुरा गर्ने भनेर प्रश्न सोधेका छन्। उनले कर्मचारीसँग आफूले कुरा गर्दा हेप्ने भएकाले एजेन्टलाई नै त्यसमा लाग्न भनेका छन्। मिश्रले कुनै कर्मचारीतर्फ सङ्केत गर्दै उसले बनाएर राखिसकेको छ भन्दा मन्त्री बास्कोटाले यता 27 अर्बको निस्क्यो भने उता 28 अर्बको बनाउन मिश्रलाई भनेका छन्। दर्शकवृन्द, र उनले राजीनामा दिएका छन् सञ्चार मन्त्री गोकुल प्रसाद बास्कोटाले र यति बेला यो निकै नै भाइरल भइरहेको छ। तपाईँलाई हामीले यो जानकारी गरायौँ। दर्शकवृन्द, र गोकुल प्रसाद बास्कोटाले राजीनामा दिएको संसदमा सभामुखले जानकारी गराएका छन्, तर गोकुल प्रसाद बास्कोटाले यो बारेमा भने अहिलेसम्म कुनै पनि प्रतिक्रिया दिएका छन्। तपाईँलाई हामीले हिट नेपालमा छोटो मिठो रिपोर्ट यहाँ प्रस्तुत गऱ्यौँ। आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार। नमस्कार।